लगानीकर्ताहरुले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको संशोधनले लगानीका लागि बाटो सहज बनाएको बताएका छन्। सरकारको नीतिगत स्थिरताप्रति भने सम्मेलनमा सहभागीहरुले बढी नै आश्वस्तता खोजे।
For the formal engagements here on.
सरकारले 77वटा आयोजनामा लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गर्यो। लगानीका लागि जलविद्युत, कृषि, पर्यटन, भौतिक पूर्वाधार जस्ता क्षेत्र औँल्याइएका छन्। पहिलो दिनको सत्रमा पर्यटन, ऊर्जा र सञ्चार प्रविधि मुख्य सत्र थिए। सहभागीहरूले खास गरी पर्यटन क्षेत्रमा लगानी गर्नका लागि पूर्वाधारको खाँचो औँलाए। अब महँगा पर्यटक हप्ता दिन खर्च गरेर पैदल हिँडेर मनोरम दृश्य हेर्न नजाने र उनीहरूका लागि सुविधा सम्पन्न होटेलको खाँचो रहेको पनि उनीहरूले बताए।
Base camp. So, frankly speaking, we provide them the occasion to enjoy such tremendous experience by not by foot, by modern technology.
Bharat र चीनका सरकारी अधिकारीहरूले आफ्नो देशमा विद्युतको आवश्यकता रहेको र त्यो नेपालले परिपूर्ति गर्न सक्ने बताए। चिनिया अधिकारीहरूले तिब्बत क्षेत्रमा नेपालको विद्युत आवश्यकता रहेको बताए भने भारतीय अधिकारीले वर्षातको समयमा भारतमा उच्च मात्रामा विद्युत आवश्यकता रहेको बताए।
Second half, we have a huge shortage. To be very frank, we do have a capacity of over 350 gigawatts, but when the demand reaches about 175 to 180 gigawatts, we still have a huge shortage and we need hydropower. And that is it in the first half, that is in April, May, June, hydro is not in a great shape as regards India, I mean Indian hydro generating stations.
But now in South region, it's about 250 something.
Plus, little bit plus.
Yeah. So there's a difference. So that means there's a huge potential. Now, India, Bangladesh, Nepal, every year your economic growth is around 7%. That's a
केही भारतीय लगानीकर्ताले नेपालको वित्तीय क्षेत्रमा चासो देखाएका छन्।
It's not very much
विदेशी विज्ञहरूले नेपालको पर्यटन क्षेत्रमा दीर्घकालीन योजना बनाउन नसकेको बताएको टिप्पणी गरे।
familiar.
विज्ञको सुझावलाई लगानी सम्मेलनपछि सरकारले सम्बोधन गर्ला कि?
Climate has also improved. The legislation.
Kantipur समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।